नमस्ते मेरो युट्युब फ्यामिलीहरूलाई, हजुरहरू समक्ष फेरि पनि म नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन भन्ने आशाको साथमा मेरो यो भिडियोलाई स्टार्ट गरिरहेको छु। अनि हजुरहरूले थम्बनेल अनि टाइटल देखेर चाहिँ थाहा पाइसक्नुभयो होला मेरो आजको भ्लगमा चाहिँ के छ भन्ने कुरो है। सो म भनिदिइहाल्छु नि त हजुरहरूलाई होइन। आज चाहिँ अब मेरो हस्बेन्ड चाहिँ अब आउनुहुँदैछ नि त हो। सो त्यही भएर उहाँलाई अब रिसिभ गर्नको निम्ति चाहिँ हामी होइन, छोरी म अब हामी घरको फ्यामिली चाहिँ छोरी उयो हस्बेन्डलाई ल्याउनु चाहिँ हामी बागडोग्रा एयरपोर्ट जाँदैछु हो। अनि मेरो कति अब युट्युब फ्यामिलीहरूलाई त कतिजनालाई त अब म अहिलेसम्म याद पनि छैन होइन, भनेको पनि छुइनँ। फिलहाल मेरो हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरो हो। सो म आज बताउँछु नि तपाईँहरूलाई होइन। अनि मेरो हस्बेन्ड चाहिँ हुनुहुन्छ एक्स आर्मी होइन, उहाँ चाहिँ के भन्छ एक्स आर्मी हुनुहुन्छ। अनि उहाँले 17 साल चाहिँ अब सर्भिस गरेर चाहिँ उहाँ रिटायर्ड हुनुभएको। अनि अहिले फिलहाल चाहिँ हुनुहुन्थ्यो उता अफगानिस्तानमा हो। अनि अफगानिस्तानबाट चाहिँ 14 मन्थमा चाहिँ अहिले घर आउनुहुँदैछ। सो त्यही भएर हामी चाहिँ उहाँलाई welcome गर्नको निम्ति हो बागडोग्रा एयरपोर्ट जाँदैछौँ। अनि उहाँ चाहिँ अलिक ढिलै हुनुहुन्छ भन्नुभएको छ नि त। सो त्यही भएर अहिले हामी चाहिँ यहाँनिर आफ्टरनुन भयो हो, 2 बज्यो, अब चाहिँ यहाँबाट निस्किने। अनि उहाँ चाहिँ 6 बजी आइपुग्छ भन्नुभएको छ। सो त्यही भएर अनि एउटा कुरो चाहिँ के छ भन्ने कुरो चाहिँ अब प्रज्ञालाई चाहिँ भनेको छुइनँ हो, उसको पापा आउँदैछ भनेर। अब ऊ त सानै छ, उसलाई त्यति याद पनि छैन। अब फोनहरूमा त अब उसले पापालाई हेरिरहन्छ हो, पापासँग बातहरू गर्छ, कोही बेला मुड हुँदा बात मार्छ, कोही बेला बात मार्दैन, के गर्छ। तर उसको पापासँग चाहिँ अब पुरा उसको उयो छ हो। सो त्यही भएर अब उसलाई चाहिँ अब एकैचोटि अब उसले अब त्यहाँनिर देख्दा चाहिँ उसको चाहिँ अब रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ नभनेको छु। अब उसलाई चाहिँ अब क्यान्टिन जानुपर्छ अनि त्यहाँबाट चाहिँ स्विमिङ गर्नु पनि जानुपर्छ भनिरहेछ उसले हो। सो भनेको चाहिँ हेरौँ न उसले पापालाई देख्दा चाहिँ के गर्दो रहेछ, किनभने पापा ऊ जाँदाखेरि त ऊ अलिक सानै थियो हो, र पनि उसलाई अब अहिले त अब भिडियो कलहरू भइरहन्छ नि त, भिडियो कलहरूमा देखि नै रहन्छ, कहिले आउँछ पापा कहिले आउँछ भनिरहन्छ नि त हो। सो त्यही भएर अनि अब उसलाई चाहिँ अब त्यहीँ गएर बताउनुपर्छ, हेर्नुपर्छ नि ल उसको रियाक्सन। अनि अब हिँड्नु आँटेको हो। सो गाइस अहिले हजुरहरूलाई म अहिले भेट्छु नि त ल। प्रज्ञान भाइ र प्रदिति नाना चाहिँ रेडी भइसक्यो हो। अनि ऊ नाना स्कुलबाट आएर ऊ चाहिँ रेडी भएको। अनि प्रज्ञान यता हेर्नुहोस् त नानी, प्रज्ञान उसलाई चाहिँ गरम हुन्छ भनेर उसलाई चाहिँ हो स्यान्डलै लगाइदिएको हौ तल। अब जुत्ताहरूमा त गरम हुन्छ। भाइ यता आउनुहोस् न, यहाँ आउनुहोस् त प्रज्ञान। प्रज्ञान अब आमा भएकोमा आउनु। तपाईँ कहाँ जानुभएको पहिला भनिदिनुहोस्, अलिक पर जानु त। तपाईँ कहाँ जानुभएको भन्नुहोस् त?
हामी पुल।
पुल?
हजुर।
कस्तो पुल चाहिँ?
स्विमिङ।
स्विमिङ गर्नु गएको पो?
हजुर।
अन्त हामी त विकास सिंहको गाडीमा कहाँ गएको अब अहिले?
अब मलाई त कत्रो गाडी मनपर्छ नि।
कत्रो गाडी मनपर्छ?
त्यत्रो गाडी।
ठुलो गाडी?
हजुर।
कहाँ गएको मजाले भनिदिनुहोस् न, चुइगम पनि खाइरहनु भएको रहेछ।
चिप्स हालेको ब्याग।
उतापट्टि छ। प्रज्ञान मजाले भनिदिनुहोस् न कहाँ जानुभएको अरे तपाईँ?
हामी यो सामान क्यान्टिन पुल जानु भएको।
खालि स्विमिङ पुल भन्दो रहेछ उसले चाहिँ। नानी छोरी हाई भनिदिनुहोस् मेरो फ्यानहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई हेलो त गरिदिनु पऱ्यो नि। ऊ प्रज्ञान चाहिँ खुसी छ आज स्विमिङ गर्नु गएको भनेर। हेलो है।
Bye bye.
हामी चाहिँ अघि नै हिँड्यौँ हो। अहिले चाहिँ हामी अब तल पुगिसक्यौँ। अनि अहिले चाहिँ प्रज्ञान मिलाइरहेको छ, हामी चाहिँ जाँदैछु। सो अहिले तपाईँहरूलाई भेट्नेछु नि ल। प्रदिति चाहिँ यहाँनिर के गर्दैछ? प्रदिति नाना चाहिँ यहाँनिर अगाडि फ्रन्ट सिटमा बसेर पनि उसले चाहिँ यहीँ यस्तो गर्दैछ है, भमिट गर्दैछ है, सेम सेम भयो।
पानी छैन होला उसको है? हँ?
पानी त ल्याइनँ त जोजो मैले।
मेरोमा छ नि।
त्यहाँ छ? ए हुन्छ।
भयो पानी?
गाडीमा चढ्नु पनि सक्दैनौँ, यस्तो छ। अनि साथीहरू अहिले चाहिँ हामी यहाँनिर दुधे क्रस गऱ्यौँ हो। यहाँनिर अलिक ओहोरो, अब प्रदितिलाई चाहिँ भमिट आयो अरे, उसले चाहिँ भमिट गर्दैछ हो। अनि हामी चाहिँ प्रज्ञान चाहिँ उठेकै छैन। गरम त अब पुरा गरम रहेछ। अब यहाँबाट चाहिँ सिधा हामी क्यान्टिन जाने, क्यान्टिनमा चाहिँ एक दुईवटा सामानहरू निकाल्नु छ, त्यहाँबाट चाहिँ उता बागडोग्रा जाने। सो अहिले भेट्छु है। भमिट गर्ने मान्छे चाहिँ यहाँ बसिरहेछ फोटो हेर्दै सिरियस भएर।
प्रज्ञान भाइ, हामी कहाँ आइपुग्यौँ? भाइ पनि सुतेर पनि भर्खर बिउज्यो। नानु, कहाँ आइपुग्यौँ? अनि हामी चाहिँ अहिले यहाँनिर क्यान्टिन आइपुग्यौँ। मेरो चाहिँ अब क्यान्टिनमा पनि अलिकति सामानहरू लिनु छ नि त हो। सो यहाँबाट अलिकति सामानहरू लिएर चाहिँ अनि चाहिँ हामी चाहिँ उयो जाने हो। घाम हेर्नु न, आँखामै पऱ्यो। अब यता रहेछ अहिले घाम हो। के मैला यो मुनि मुनिहरू त, आम्मामा।
त्यस्तै हुन्छ नि हौ।
ओके नै भएको छ। वाउ गाइस, यहाँनिर चाहिँ बुकेको लागि आएको छु। हेलो प्रज्ञान, हेलो। कुन मन पर्यो?
यो माथिको।
यो उसलाई यो मन पर्यो अरे। कुन मन पर्यो अरे भन्नुहोस् त।
हेर यो।
ए, उसलाई चाहिँ यो जरबेरा मन पर्यो। त्यो जरबेरा मन पर्यो। ओके। प्रज्ञान, यो टच गर्नु हुँदैन।
Don't touch.
हामी अहिले चाहिँ यहाँनिर एयरपोर्ट, यहाँनिर बागडोग्रामा आइपुग्यौँ हो। एयरपोर्टमा अब पर्खिरहेको छौँ एकछिन पर्खाइ। अनि यहाँ जो जो प्रज्ञानलाई चाहिँ तिर्खा लाग्यो अरे हो, प्रज्ञान र उयोलाई। अब एकछिन टाइम छ हो, हामी अब त्यहाँनिर। नानु भाइ, प्रज्ञान, यता हेर्नुहोस्। भाइले चाहिँ के खानुहुँदैछ? भाइले पेप्सी खानुहुँदैछ है।
मेरोमा हेलो गर्नु न।
अहिले चाहिँ हामी यहाँनिर होइन बागडोग्रा आइपुग्यौँ। अनि आएर पनि अब हामीले चाहिँ यहाँनिर यहाँ रेस्टुरेन्टमा आएको छौँ। भोक लाग्यो नि त कि, त्यही भएर चाहिँ एकछिन चाउमिन मगाएको छु हो। यो खान आँटेको छौँ हामी तिनजना छौँ। अब अहिले टाइम त छ अलिक हो ऊ आइपुग्नु। सो अब हामीले पर्खिरहेको छौँ। अब अहिले कति बेला आइपुग्नुहुन्छ, अब आइपुगेपछि चाहिँ कल गर्नुहुन्छ। सो हामी चाउमिन खान आँटेको। ल ल प्रज्ञा, खानु। प्रज्ञान ल। खै म टेस्ट गर्छु।
यो ल, यो झार्नुपर्छ।
ल। त्यहाँबाट खानु के हुन्छ?
हुनु त हुन्छ।
हँ?
झार्नु न डल्लै।
नानी, मलाई के खानु, मलाई मिठो।
यो नखानु तपाईँ।
गरम छ, यो अचारहरू छ।
आइपुग्यो
नि तिनीहरू? आइपुग्यो अरे अघि नै। रैती, यता हेर्नुहोस् न। हेलो। हेलो गाइस, हामी चाहिँ यहाँनिर हो वेटिङमा छौँ अब होइन, आइपुग्नु आँट्नु भएको छ। प्रज्ञालाई नभन्नु ल, प्रज्ञान।
उठे भाडा बनाउने একটা স্টিলের বারোটা কিনে দেখতে সকালে তো আবার।
प्रज्ञान।
यहाँ आउन, म तिमीलाई प्लेन देखाउँछु, प्लेन। यहाँ हेर ल।
ऊ पर हेर्नु त, ऊ पर छ।
को हो?
को हो? जाउँ त। को रहेछ प्रज्ञान? प्रज्ञान, प्रज्ञान भाइ, को रहेछ? यता हेर्नु त नान्नु, को रहेछ? एकताल देखाउनु त, को रहेछ? पापा हो? होइन होला है पापा। आइपुग्नु भयो यही मेरो श्रीमानज्यू। अनि कहाँ हौ? यो मुनि कागज त निकाल्नु। त्यो डस्टबिनमा पक्रिदियो त्यो कागज। Welcome, welcome.
प्रज्ञान, को आउनु भएछ? को आउनु भएछ? होइन, अहिले त्यहाँनिर ल। सो गाइस होइन, फाइनली अहिले अब मेरो हस्बेन्ड चाहिँ आइपुग्नु भयो, यहाँ हो, आउनुहुँदैछ। सो अब यहाँनिर हामी चाहिँ यहाँ जोजो भएकोमा गाडी चाहिँ यहाँ छ कि, यहाँ जाँदैछौँ। प्रज्ञानले त अब सबै खै जोजोको गाडी कहाँ छ?
जो गाडीमा जो उता जानु
ल हिँड्नु। प्रज्ञान त लजाएको नि त पापासँग। खै खै पापालाई माया गर्नुहोस् न त।
माया गरेको खै
को आउनु भएछ?
यहाँ हेर्नु बाबा, प्रज्ञान यहाँ हेर।
होइन प्रज्ञान भाइ खुसी हुनुभयो?
खुसी हुनुभयो? खै खुसी भन्नुभयो खै, खुसी हुनुभयो खै अन्त खै कतिजना
यहाँ मैले चाहिँ अब मेरो हस्बेन्डलाई चाहिँ होइन यहाँनिर welcome होमको केक पनि ल्याइदिएको थिएँ हो। सो मैले माथि अब पुरा बिजी भएँ नि त, बिजी भएर त मैले तपाईँहरूलाई भन्नै पाइनँ हो। सो यहीँ एकैचोटि देखाएको अब हो। यहाँ खोल्दैछु, गरम त अब कस्तो, यहीँ काट्ने, एकदम गाडीमाथि नै काट्ने। डोला यहीँ पल्टेछ, यस्तो भएछ नि सानो केक ल्याएको थिएँ कि।
हुन्छ हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै
एकछिन ल, एकछिन ला हेर्नु, यस्तो पो भएछ, गरमले डल्लै पग्लेछ नि।
ठिकै छ, ठिकै छ हौ, हुन्छ
के गर्नु आएको, बाङ्गो बाङ्गो भएछ अन्त हो।
हुन्छ हौ। बाहिर निकाल्नु भनेको, बाहिर निकाल्नु आँटेको, ए हुन्छ, बाहिर निकाल्नु, हुन्छ हुन्छ, ठिक छ, ठिकै छ त।
हो
अन्त गरममा यहाँ पानी ग्यासमाथि राख न।
ल्याउनु त दादा एकताल। हेर्नु न साथी, मैले चाहिँ होइन मेरो हस्बेन्डको चाहिँ अब welcome home ल्याएको चाहिँ सानो केक लिएर आएको थिएँ कि, यो त यहाँको गरमले चाहिँ डल्लै बिल्लेर पनि बाङ्गो भएछ नि। हेर्नुहोस् है, यस्तो भएछ र पनि ल यहाँ हो, यहीँ खदामा पो खुसी छ।
ल प्रदीप
ह्याप्पी
ल हाम्रो
हेर्नु आमा पापा जित्रै भएछु।
दुईजना अम्बो, मेरो बुढालाई चाहिँ एकदम उयो वर्षमा 1.5 वर्षमा आएकोमा चाहिँ एकदम
My turn, my turn.
कसलाई दिन्छ? सासूलाई दिनुहुन्थ्यो होला नि
हुन्छ, होइन आसिन लगाइदिनुहोस्।
दादालाई।
पसिनाको भाइ है, भाइलाई पनि लगाइदिन्छु।
ए हाम्रो चाहिँ एकदम welcome गर्दैछौँ हो यहाँ जो। अनि हेर्नु न हाम्रो केक चाहिँ यस्तो भएछ नि, गरमले डल्लै बिल्लेछ हो, यो लेखेकोहरू पनि सबै बिल्लेछ र पनि अब कोही बात छैन है। यस्तो भए पनि ल काट्नुहोस् न त तपाईँले, लु ल लु प्राइती छेउमा छेउमा जानु, ल खानु दादा, जानु नि तपाईँहरू काटेर।
ल प्रज्ञान भाइ, आऊ प्रज्ञान भाइ।
तपाईँ मार्नु न।
केक त माया लाग्दो भएछ गाइस।
ल प्रदीप
welcome होमको केक यस्तो भएछ है गाइस हो। के गर्नु, गरम यहाँ कस्तो बिना छ, माथिबाट लिएको हो। ल्याउनु त
thank you.
प्रज्ञान प्रज्ञान यता ल प्राइतीको दादा खानुहोस् न, खानुहोस् न काटेर।
भयो।
गाइस यस्तो भयो, के गर्नु अब हो। आज चाहिँ अब गरमले गर्दाखेरि चाहिँ केकहरू त डल्लै पाक्को हुँदो रहेछ, अब माथि काटेको भए पनि हुन्थेछ होइन। अब हामी चाहिँ यहाँ एयरपोर्टमा लट लट भएको छ गाइस, हेर्नुहोस् ल है,
के अरे
कस्तो सबै बिल्लेर यस्तो हुँदो रहेछ यहाँ त केक त, हेर्नुहोस् है गाइस।
उयो गर न, हुन्छ त माथि यतिकै फ्रिजिङ आफै भइहाल्छ।
गाइस यहाँनिर अहिले चाहिँ हामी हो यहाँनिर चिल आउटमा आएको छौँ हो। निकै अब अँध्यारो नै भयो नि त, सो त्यही भएर हामी चाहिँ अब डिनर पनि यहीँ गरेर जाने भनेर चाहिँ यहाँनिरै चिल आउटमा आएको छौँ अहिले हो। यहाँनिर हेर्नुहोस् न कस्तो राम्रो राम्रो यी लोटसहरू रहेछ यहाँनिर। यी वा हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् यो लोटस क्या दामी, वा कस्तो दामी रहेछ हो। अनि सो यहाँनिर कस्तो राम्रो, अब अँध्यारो भएर मात्रै कि यहाँनिर। अनि अहिले कस्तो भएछ हेर्नु नि, स्विमिङ पुल पनि छ। अब उज्यालोमा भए त है स्विमिङ गर्नुहुन्थ्यो नानी। प्रायः यहाँ जानुहोस् न नानी हो। अनि मेरो छोरीले पनि पुरा फोटोहरू खिच्दैछ हो। यहाँ कति राम्रो पहिला पनि म त यहाँनिर त अब हामी आएको, अनि अहिले यहाँ हेर्नुहोस् है, फुल चाहिँ यस्तो भइरहेको रहेछ। हेर्नु न, यस्तो खालको, यस्तो कस्तो मजाको। प्रज्ञान। मेरो छोरीले चाहिँ अहिलेदेखि हेरेको होइन मेनु चाहिँ है, के चाहिँ खाने हो कुनि। दादा चाहिँ यहाँ बसिरहनु भएको छ। दादालाई चाहिँ एकदम गरम ज्यादा भयो अरे हौ। हाम्रो दादा चाहिँ एसीको छेउमा बसिरहेछ। अनि पापा छोरा चाहिँ यहाँ छ, दुईजना चाहिँ एकदम छुटेकै छैन हो। हामीले कोरियन चिकन है यो चाहिँ।
भोलि बनाइदिन्छु नि मेरो भाइलाई। बुइ।
प्रगतिले खाएको।
यो खाऊ।
लु खाऊ न नि यो।
हुन्छ नि, गोलगप्पा निकाल्नु नि।
अब चिकन, अब यो चाहिँ चिल्ली चिकन जस्तो टाइपको रहेछ होइन, कोरियन चिकन रहेछ। यो चाहिँ अब मैले त अब फर्स्ट टाइम टेस्ट गरेको, यो चिल्ली चिकन टाइपको हुँदो रहेछ। अनि खाँदैछौँ हो, अब खानाहरू खाएर जाने हो यहाँबाट चाहिँ। अब किनभने घर पुग्दा त निकै टाइम हुन्छ नि त, सो त्यही भएर हामी खाँदैछौँ हो। खाना चाहिँ आएको छैन। सेम चिल्ली चिकन टाइपको हुँदो रहेछ है गुलियो। मलाई त मिठो लाग्यो यसको टेस्ट।
यो पनि खायो, गुलियो त खाँदिनँ।
खानु न तपाईँ। टेस्ट गर्नु न अलिकति। अन्त एकताल एकछिन, एकछिन। थोरै टेस्ट गर्नु। कस्तो लाग्यो?
गुलियो छ।
गुलियो खानु न।
गुलियो खाऊ। म यो खान्छु, पिरो।
मन परेन तपाईँलाई?
तपाईँ खानु आमा।
उसलाई चाहिँ गुलियो टेस्ट मन परेन। म खाँदिनँ, म बेसी हुन्छ। तपाईँले अब त्यसको अर्कै खानु न।
यो खाँदैछु, यो स्पाइसी रहेछ नि।
स्पाइसीवाला मन पराउँछ नि त उसले चाहिँ कि, यस्तो गुलियोवाला चाहिँ मनै पराउँदैन।
अलिक पिनट मगाइदिनु पऱ्यो। यसले यो खाँदो रहेछ, यसलाई है, यो दिनु पऱ्यो है। साँच्ची नै हो। Thank you. तैँले फोन पर्खेको कि तैँले नानी उयो गरेको, खाना पर्खेको?
खानु न दिवस दा, तपाईँ लिनुहोस् न।
पिरो छ नानी त्यो।
सो गाइस, हामीले खाना चाहिँ खाइसक्यौँ हो। अब खानापिना भइसक्यो, अब चाहिँ जान आँटेको। अनि हस्बेन्ड चाहिँ उहाँ हुनुहुन्छ, यहाँ उता हुनुहुन्छ हो, नानीहरू बाहिर छ। सो निस्केको ल, अहिले तपाईँहरूलाई देखाउँछु। चाहिँ हामी यहाँबाट निस्केको हो, खानापिनाहरू खाइपिइ भइसक्यो। म तपाईँहरूलाई यहाँनिर अलिकति देखाउँछु नि ल। यहाँनिर होइन, डेमा भए त कस्तो राम्रो थियो। यहाँ हेर्नुहोस् न, यहाँनिर फुलहरू, प्लान्टहरू पनि कस्तो राम्रो राम्रो रहेछ फुलिरहेको यहाँनिर हो यस्तो। तर अब अहिले अँधेरो बेलुका भएर चाहिँ केही त्यति खास देखेकै छैन। सो यहाँ हेर्नुहोस् न, कस्तो दामी दामी उयोहरू, के भन्छ, फुलहरूको नामहरू त मलाई त्यति आउँदैन हो। कस्तो राम्रो राम्रो यहाँनिर हो। स्नेक प्लान्टहरू रहेछ हौ, त्यहाँनिर चाहिँ राखेको रहेछ भित्तामा चाहिँ। अनि यहाँबाट हेर्नुहोस् नि, सिनहरू कति राम्रो राम्रो हो, तर बेलुका भएर चाहिँ त्यति राम्रै देखेन। कस्तो दामी दामी हेर्नुहोस् गाइस है यहाँनिर। अनि यहाँनिर चाहिँ अहिले बोटहरू पनि यहाँनिर उयो भइरहेको रहेछ हौ, यहाँनिर चिल आउट। यहीँ आएको हामी चाहिँ हो। पापा र छोरा चाहिँ एकदम खुसी खुसी। हामी चाहिँ फाइनल्ली होइन भर्खर घर आइपुगेँ। अनि घरमा चाहिँ यस्तो रहेछ, हाम्रो जोजोहरूले चाहिँ एकदम सबै दिवाली जस्तो बनाइराख्नु भएको रहेछ हो। यहाँनिर एकदम मेरो हस्बेन्डलाई चाहिँ वेलकम गर्नुभएको रहेछ दिवसलाई चाहिँ। लु, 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 लु।
वेलकम।
एकदम वेलकम होम गर्नुभएको रहेछ। लु। खै। लु, लु। एकदम सरप्राइज यहाँनिर चाहिँ हो, यहाँनिर
यता, यता, यहाँ ल्याऊ त।
सबैजना। ए, यहाँनिर त यस्तो पो गर्नुभएको रहेछ त। हो, लु, ल आउनु दिवस दा।
आउनुहोस्, आउनु नानी।
ए, अनि तामाङहरू सबैजना आउनुभएको रहेछ। आज चाहिँ अब मेरो ऊ चाहिँ अब दिवस चाहिँ अब 14 मन्थमा आएर चाहिँ एकदम welcome छ मेरो बुढालाई, ग्रान्ड छ है, ग्रान्ड welcome. लु, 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 लु। ए! Welcome त खतरनाक छ त, खतरा। लु, ए। रुमै पछि रहेछ, रुमै पछि पड्काउँदैछ एकदम बेलुनहरू हो। लु, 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 सो, लु। ए।
यो त लाग्दैन।
एकदम सबैजना। ओ my God, लु केक पनि रहेछ यहाँनिर, होइन? ए, ल, वा, welcome home दिवस, वा, लु, ल अब। चाहिँ हाम्रो दिवसलाई चाहिँ यहाँनिर यी बेलुनहरू पनि यहाँ राखिदिनु भएको रहेछ। यहाँनिर यी यस्तो खै मजाले उयोहरू बालेर चाहिँ welcome गर्नुभएको रहेछ यसरी हो। हँ? यी यसरी बेलुनहरू पुरै उयो गरिदिनु भएको रहेछ। हेलो साथीहरू, अनि आज चाहिँ नेक्स्ट डे हो होइन। हिजो चाहिँ मैले भिडियो कन्टिन्यू गर्दै थिएँ, त्यत्तिकै अब हिजो चाहिँ पुरा अब उयो भयो नि त, अब ज्यादा अब झ्याउ झ्याउ, अब झ्याउ झ्याउै भन्छ होइन, ग्यादरिङ भयो, भिडभाड अब सबैजना हुनुहुन्थ्यो होइन। जोजोहरूले चाहिँ अब उहाँलाई चाहिँ अब welcome चाहिँ गर्नुभएको, किनभने म त अब ओह्रालो गइहालेको थिएँ होइन। अनि जो के भन्छ, जो जसले चाहिँ मलाई कल गरेर चाबी चाहिँ छोडिराखिदिनु भन्नुभएको थियो, तर अब त्यस्तो गरिदिनुहुन्छ भनेर त याद थिएन हो। सो त्यही भएर ढिलो भयो, हामीले चाहिँ अब भिडियो उयो गर्नु नै पाइनँ, भिडियो के भन्छ मैले अब त्यतिकै गर्नै पाइनँ बिजी भएर। अनि उहाँ चाहिँ अब मेरो हस्बेन्ड तपाईँहरूले देखिहाल्नु भयो होला होइन। अनि त्यही हो, हिजो अब त्यही भएर मैले भिडियो इन्ड गर्नु चाहिनँ। अब मलाई चाहिँ अब यी के केहरू ल्याइदिनु भएको छ भनेर चाहिँ अब म तपाईँहरूलाई, अब उहाँले सबैजनालाई कोसेली त ल्याइदिनु भएको छ बाहिरको हो। अनि बहिनीहरूलाई चाहिँ यो यी वाच ल्याइदिनु भएको रहेछ हौ। अब अस्ति मेरो छोरीलाई ल्याइदिनु भएको जस्तै कि त यस्तो टाइपको रहेछ। अब यो चाहिँ हो हाम्रो बहिनीहरू, अब उता देउरानीहरूलाई यस्तो खालके वाच छ हो। अरू त अब सबलाई नै छ कोसेली, अब म सबै देखाउनु चाहदिनँ। अनि म एउटा मलाई के ल्याइदिनु भएको छ यो देखाउँछु नि ल तपाईँहरूलाई। यो चाहिँ अब मेरो हस्बेन्डले चाहिँ के ल्याइदिनु भएको छ भन्दा अरू त देखाउँदिनँ, यो मात्रै देखाएको। यो चाहिँ पर्फ्युम रहेछ है। यो चाहिँ अब उहाँले चाहिँ मलाई यो पर्फ्युम ल्याइदिनु भएको रहेछ हो। यो चाहिँ देखाएको मैले तपाईँहरूलाई, अरू त म देखाउँदिनँ के ल्याइदिनु भएको छ। अनि अरू म तपाईँहरूलाई देखाउँछु नि ल। यी यो ल्याइदिनु भएको छ मलाई। मलाई चाहिँ यो के ल्याइदिनु भएको छ भने नि यी यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ अफगानको डलर रहेछ, हेर्नुहोस् न यी।
अफगानको होइन, युएसको त हो।
युएसको, यो चाहिँ युएसको हो।
अन्त युएस डलर त हो।
युएस डलर रहेछ। यहाँ हेर्नु, अब यो त मैले देख्दिनँ, फर्स्ट टाइम देखेको। यो चाहिँ आएर चाहिँ हस्बेन्डले सिधै मलाई दिनुभएको, हेर्नुहोस् नि। यहाँ है, अब कस्तो हुन्छ। हेर्नुहोस् ल कति छ। ए, यो चाहिँ मेरो बुढाले चाहिँ युएसको डलर चाहिँ हेर्नुहोस् है, यो चाहिँ मलाई दिनुभएको छ हो, यो नेप्रनी भनेर। यो मैले देखेको पनि थिइनँ, मैले फर्स्ट टाइम देखेको हेर्नु। हाम्रो यताको जस्तो हुँदैन रहेछ, कस्तो पत्ला हुँदो रहेछ हौ है दा, पत्ला न पत्ला पो हुँदो रहेछ त। हाम्रो यताको नोट जस्तो पनि नहुँदो रहेछ हौ, कस्तो दामी। यो चाहिँ यहाँ छ, यो चाहिँ अब मलाई उयो दिनुभएको छ। अब यसको त म जान्दिनँ पनि, अब यहाँ त उयो पनि हुँदैन हो। अनि अरूहरू चाहिँ अब सबैजनालाई अब फ्यामिलीहरू हाम्रो धेरै ठुलो छ हो, अनि सबैजनालाई नै कसैले ल्याइदिनु भएको छ। अब म तपाईँहरू सबै त अब तपाईँहरूलाई म देखाउन सक्दिनँ हो। सो मैले यति नै अब यो मैले एउटा मात्रै तपाईँहरूलाई देखाएको कि यो मलाई चाहिँ पर्फ्युम ल्याइदिनु भएको थियो उहाँले भनेर। अनि यो मात्रै, अरू चाहिँ मैले उयो गर्दिनँ। अनि तपाईँको केही भन्नु छ? केही भन्नु छ?
सरप्राइज, हिजो सरप्राइज भयो एकदमै, म त सक भएँ। तल पनि सरप्राइज, यहाँ पनि सरप्राइज, सरप्राइज सरप्राइज हुँदा हुँदै अब थाहै लागेको थिएन कि म अब आजको त्यो आजै अब यहाँ कहाँबाट कहाँ आइपुगेँ, मलाई सपना जस्तो लागिरहेको थियो। तर
अचानक उयो हुँदा।
तर ओभरअल अब खुसी लाग्यो धेरै। अब सबलाई अब धेरै धेरै दिलबाट धन्यवाद भनेर हिजो भने पनि र आज पनि भन्नु।
हिजो कस्तो ढिलो भयो है फेरि। हामी सबैजना अब पार्टीहरू अब यहाँ फ्यामिली सबै थुप्रेको थियौँ होइन, कि अब यताउता गर्दा तलैबाट हामी आइपुग्दा त घरमा आइपुग्दा त 10हरू बजेको थियो नि है, 10 बजेको थियो, झन् 12हरू बजेको थियो होला हौ। त्यही भएर आज लेट भएर अब नानीलाई स्कुल पनि लगिन्न हो, अनि छोरी चाहिँ स्कुल गयो। सो ऊ प्रज्ञाले चाहिँ गीत गाउन आँटेको छ। सो गाइज, अब अरू चाहिँ के भन्नु होइन, अरू तपाईँहरूलाई भिडियोहरू म अब कन्टिन्यू अब होइन, अरू पनि भ्लगहरू अब राम्रो राम्रो आउनेछ, किनभने मेरो हस्बेन्ड आएको छ। अब उहाँसँग चाहिँ अब राम्रो राम्रो तपाईँहरूलाई म भ्लगहरू अब हाल्नेछु नि हो। सो अब यतिमै है दियोस् दा, अब भ्लग चाहिँ इन्ड गर्नेछु हो। हजुरहरूलाई भ्लग मन परे like, comment, share and subscribe गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला। नानी बाई बाई भन्नुहोस् न लु गाइजहरूलाई। लु बाई बाई, ल बाई।